सेयर बजारप्रति विश्वास राख्ने सबैजनालाई बधाई छ। खुरुखुरु 3 कार्यदिन सेयर बजार बढेको छ, विभिन्न अवरोधहरूका हल्ला हुँदाहुँदै पनि। नमस्कार अनि स्वागत छ मेरो सधैँ जस्तो डेली नेप्से अपडेटमा। आज पनि हामी नेप्सेले चाहिँ दिनभर कसरी काम गर्यो भन्ने कुरा छलफल गर्छौँ। त्यसपछि टेक्निकल चार्टले अब गोइङ फरवार्ड मार्केट बढ्ने घट्ने अथवा बाई सेल के गर्न सकिन्छ भनेर चाहिँ हामीलाई सिकाउँछ भन्ने कुरा पनि हामी त्यहाँ हेर्छौँ। त्यसपछि अलिकति समय रह्यो भने एउटा सेक्टरको सेक्टर एनालिसिस पनि गर्छु। हिजो मैले चाहिँ चारवटा सेक्टरको सेक्टर एनालिसिस गरेको थिएँ, तर धेरैजनाले यस्तो महत्त्वपूर्ण सेक्टरको पनि तपाईँले छुट्याइदिने, यो चाहिँ गरिदिनु पऱ्यो भन्नुभयो। म आजै जोड्न खोज्छु र केही एउटा दुईवटा क्वेसनहरू पनि त्यस्तो समय रहेछ, भिडियो लामो हुने भएर पनि म त्यसको पनि उत्तर दिनेछु। र सबभन्दा पहिले सधैँ जस्तो डिस्क्लेमर, मैले यो भिडियो चाहिँ नितान्त रेफरेन्स पर्पोजको लागि अथवा शिक्षा पर्पोजको लागि मैले जानेको कुरा सेयर गरेको हुँ र तपाईँहरूले चाहिँ यसको आधारमा खरिद या बिक्री नगर्नुहोला। सेयर बजार आफैमा अति नै जोखिम क्षेत्र हो, कमाइ पनि हुन्छ गुमाइ पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै बुझेर सोचेर आफ्नो अवस्था अनुसार मात्रै इन्भेस्टमेन्ट अथवा ट्रेड गर्नुहोला भन्न चाहन्छु। अब हामी सधैँ जस्तै सिधा नेप्सेको साइडमा जाउँ। आज चाहिँ नेप्से 2693.12मा पुगेर बन्द भयो। खासमा भन्यो भने आज 2700को मनोवैज्ञानिक बिन्दुभन्दा माथि नै बस्यो भने चाहिँ राम्रो हुन्छ भनेर हामीले दिनभरि धुपाइहालेको थियौँ भनौँ न नेपाली भाषामा, तर त्यो सम्भव भएन किनभने यो लास्ट लास्टतिर मार्केट घट्यो। सो 2693को आएर बस्यो। यो भनेको चाहिँ 29.82 अङ्कको वृद्धि हो, 1.11%। अब यतापट्टि भोल्युम हेर्नुहुन्छ, टर्नओभर भने चाहिँ 7.5 बिलियन, यो भनेको चाहिँ बढ्दो क्रममा छ, हिजोभन्दा आज बढ्यो। र यता मार्केट ग्रिन हुने, यता भोल्युम टर्नओभर बढ्ने भनेको चाहिँ एकदमै राम्रो सिग्नल हो। अब सुरुमा चाहिँ मार्केट आज अलिकति भनौँ न प्रि ओपन सेसनमा चाहिँ घटेर बन्द भएको थियो, तर त्यसपछि यो रेगुलर मार्केट बढ्यो, बढेर यहाँसम्म पुग्यो, अलिकति घट्यो, फेरि बढ्यो, यो हायर हाई बनाएको भनिन्छ यसलाई। त्यसपछि फेरि यहाँ अलिअलि घटे जस्तो गर्दै बढ्दै बढ्दै यहाँ धेरै माथि 2718सम्म पुग्यो, 55 अङ्कभन्दा माथि बढेको थियो। र यो तरिका हो भने चाहिँ अलिक माथि नै पुग्छ भनेर हामी चाहिँ एकदम आशावादी थियौँ। त्यसपछि चाहिँ सप्लाई अलिक धेरै आएको, सप्लायरले जितेको देखिन्छ, थोरै बायरले यहाँ पुस गरे पनि सकेनन्। त्यसपछि यहाँ सार्प डाउनफल भयो, त्यसपछि फेरि अलिकति बायरले पुस गरे, अलिअलि गर्दै यहाँ गएर बन्द भयो। यसो हेर्दाखेरि सेलर र बायरको फाइट यतातिर ठाउँ ठाउँमा राम्रै भएको देखिन्छ, तर अल्टिमेटली जित्न त बायरले नै जिते भन्ने भयो। र आज हेर्दाखेरि 222वटा कम्पनीका लगानीकर्ताले कमाएको, 22वटा कम्पनीका लगानीकर्ताले गुमाएको र कारोबारमा आएको कुनै पनि चेन्ज नभएको स्टक भन्ने चाहिँ रहेन, केही न केही चेन्ज भयो। अब टप गेनरमा जोशी झन्डै झन्डै सर्किट लेभल 9.94 छ। त्यसपछि दोर्दीले पछ्यायो, यो एउटा चाहिँ म्युचुअल फन्ड पनि 6%मा भयो। सो 5%भन्दा माथिलाई मैले ध्यान दिन्छु, 1 2 3 4 5, टिपिसी यता पनि छ कि हेरौँ, 6 7वटा अझ 8वटाले चाहिँ 5%भन्दा बेसी गेन गरेछन्। अब यसरी हेर्दाखेरि कुनै चलखेल भएर भनिन्छ नि, हामी एउटामा थोरै किता गरेर चलखेल गरे भन्थ्यौँ नि, यो चलखेल गरेर बढाएको चाहिँ होइन, किनभने यो चाहिँ अर्ग्यानिक एकदम राम्ररी नै बाहिर आएर किनेको भन्ने कुरा बुझ्न सकिन्छ। अब यतापट्टि टप लुजरमा हेर्नु हो भने 5%भन्दा माथि एउटा मात्रै छ, त्यो पनि म्युचुअल फन्ड मात्रै, सो अरू चाहिँ त्यो 5%भन्दा कम छन्। त्यसले गर्दाखेरि पनि कस्तो देखिन्छ भने त्यस्तो चलखेलभन्दा पनि एउटा चाहिँ नर्मल तरिकाकै कारोबार भएछ भन्ने हामी बुझ्न सक्छौँ। टप टर्नओभरमा एचआरएल 1 नम्बर, एनआरआइसी 2 नम्बर, एनआरएन 3 नम्बर, यो दुईवटा अदरबाट एचआरएल र एनआरआइसी कम्पिटिसन छ। सेयर प्राइस पनि बढेको छ र कारोबार पनि धेरै भएको छ। यो सिएसडिसी भनेको चाहिँ यो इन्भेस्टमेन्ट कम्पनी हो। अर्को जिएमएलआई, यो चाहिँ आइपिओबाट भर्खरै लिस्टिङ भएको भएर अनि प्राइस पनि एकदमै धेरै भएकोले गर्दाखेरि यहाँ बायर सेलर भनौँ न 3-4 दिन अगाडि किन्ने फेरि बेच्ने गरेर धेरै ट्रान्जेक्सन भोल्युम भएको, नत्र पनि यो चाहिँ लो क्याप हो, यसको सेयर सङ्ख्या चाहिँ एकदमै कम छ। अब टोटल ट्रान्जेक्सन हेऱ्यो भने चाहिँ 76,000 कटेको छ, यो भनेको धेरै राम्रो, 50,000भन्दा मुनि थियो अस्तिसम्म, हामीले देखेकै हो होइन। अब त्यसो गर्दाखेरि अब 44 खर्बको मार्केट क्यापिटलाइजेसन पनि देख्न सकिन्छ, मार्केट लगातार बढेकोले गर्दा।
अब हामी चाहिँ अलिकति सब सेक्टरमा सब इन्डिसेसमा पनि हेर्छौँ। यहाँ हेर्दाखेरि चाहिँ म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स चाहिँ सामान्य अलिअलि रातो भएको देखिन्छ, अदरवाइज अल ग्रिन छन्। सबभन्दा राम्रो चाहिँ मैले स्वाट्ट हेर्दाखेरि इन्भेस्टमेन्ट इन्डेक्स देखेँ। अरू चाहिँ 2% माथि अदर पनि छ, अदरमा त्यही अघिका दुईवटा इन्सुरेन्स कम्पनी राम्रै बढेका हामीले देखेका छौँ। अर्को 2% माथि गएको फाइनेन्स इन्डेक्स हो र अरू चाहिँ 1% माथि गएका पनि छन्, होटल, हाइड्रो पावर होइन। अनि त्यसपछि यहाँ चाहिँ 0.5 भन्दा माथि चाहिँ धेरै छन्। भनेपछि आज सबैजसो स्टक बढे भन्न सकिन्छ। अब यो इन्भेस्टमेन्ट इन्डेक्समा चाहिँ कस्तो छ भने इन्भेस्टमेन्ट कम्पनीहरू धेरैवटा छैनन्। तपाईँले हेर्नुभयो भने म तपाईँलाई देखाइदिन्छु। सिएसडिसी, सिआइडी, इएनएल, हाथी, एचआइडिसिएल, निफ्रा, एनआरएन, यति अब 3 4 7वटा मात्रै छन्। त्यही भएर यिनीहरूमा चाहिँ अलिकति धेरै लगानीकर्ताहरू चाहिँ लागेको हुन सक्छन्, किनभने यिनीहरूको डाइभर्सिफाइड पोर्टफोलियो इन्भेस्टमेन्ट छ भने इन्कम गर्ने पनि चान्स राम्रै हुन्छ। त्यस्तो हिसाबले पनि यसमा चाहिँ बायरहरू आएका हुन सक्छन्। नेप्सेपछि अब आज सधैँ जस्तै हामी चार्टको टेक्निकल एनालिसिस गर्छौँ। धेरै भास जाँदैनौँ, सामान्य रूपमा गर्छौँ। चार्ट एनालिसिसको आधारमा चाहिँ अब मैले फेरि समय बचाउनको लागि जहिले पनि के गर्छु त, यो चाहिँ चार्ट चाहिँ खोलेरै राखेको हुन्छु होइन, किनकि त्यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति यो कोर्ने समय। अनि म चाहिँ हिजो अस्तिसम्म नर्मल्ली लाइन कोर्थेँ, तर मलाई चाहिँ खासमा धेरैजना लाइन कोरेको भएर मैले लाइन कोरेको। मलाई मनपर्ने चाहिँ यो लाइनभन्दा पनि यस्तो खालको एउटा रेन्ज कोर्न चाहिँ मनपर्छ। त्यसको चाहिँ के कारण छ भने जस्तो यहाँ हेऱ्यो भने एउटा विक चाहिँ यति माथिसम्म गएको छ, यहाँ माथि कोर्दा पनि यो चाहिँ अलिकति यो चाहिँ अलिक अनयुजल हो कि साह्रै थोरै कारोबार किता कारोबार भएर यहाँ गएको हो कि यसलाई हामी नलिने कि भन्ने पनि हुन्छ। र तलतिर कोर्दा यत्रो ठाउँलाई छोड्ने पनि कसरी छोड्ने भन्ने हुन्छ। तर यसो गर्दाखेरि चाहिँ यो एरियालाई लिएर चलौँ है। हामी यहाँ सुरु भएपछि हाम्रो चाहिँ भनौँ न सरी सेलको लागि हामी टार्गेट हो भने यहाँसम्म पुग्दाखेरि धेरै सेलर आउन सक्छन्, त्यसले गर्दा यो रेन्ज छुने बित्तिकै हामी सेल गर्न सक्छौँ भनेर यसरी रेन्ज पक्रियो भने पनि मलाई चाहिँ सजिलो लाग्छ। खासमा मैले आफ्नो लागि स्टडी गर्दा धेरै जसो यसरी नै रेन्ज चाहिँ तानिराखेको हुन्छु होइन। ल अब हामी सबभन्दा पहिले आजको क्यान्डलै हेरौँ। अब यहाँ हेर्नु हो भने आजको क्यान्डल चाहिँ यो तेस्रो ग्रिन क्यान्डलको कन्टिन्युएसन हो। यहाँ हेर्नु हो भने यहाँ मार्केट बन्द भयो, अलि माथिबाट खुल्यो, पछि यहाँ ग्याप फिल गर्न आयो, मैले हिजो भनेको पनि थिएँ। त्यसपछि यहाँ गएर बन्द भयो। आज हेर्नुभयो भने थोरै तल, हिजो बन्द भएको भन्दा थोरै तलबाट खुलेको थियो, तर त्यसपछि चाहिँ के भयो त मार्केट बढ्यो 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 यति माथिसम्म नै पुग्यो होइन। यो 2718 19 18तिर जस्तो लाग्छ पुगेको थियो। तर अलिकति पछि सेलरले चाहिँ भोल्युम अलि ल्याएर यहाँसम्म धकेलेर ल्याउन सफल भए। अब यसले चाहिँ के बुझ्ने भन्ने कुरा चाहिँ जहिले पनि आउँछ होइन। अब यसले के बुझ्ने भन्दाखेरि चाहिँ यदि यो चाहिँ माराबजु क्यान्डल बनेको अथवा यहाँ सेलरले नधकेलेर यहाँ बसेको थियो भने चाहिँ यो चाहिँ कस्तो देखिन्थ्यो भने एकदम स्ट्रेट आजको बुलिस क्यान्डल हो र यसले चाहिँ भोलि पनि प्राइस मजाले बढ्छ, बढेर कारोबार हुन्छ भन्ने कुरा चाहिँ हामी त्यो क्यान्डलका आधारमा चाहिँ ठोक्का नै गर्थ्यौँ। तीमाथि यहाँ तिनवटा सबसी कन्टिन्युएसन छ ग्रिन क्यान्डलको। तर अलिकति यो पुसले चाहिँ हामीलाई के झसक्क पार्छ भने यो सेलरहरू जसरी यहाँ पुस गर्न आए, अलिक बिचतिर आएका थिए, त्यसो हुँदाखेरि भोलि यिनीहरू सेलरको प्रभाव रहेर अलिकति बढ्न नदिने हुन् कि भन्ने यसले चाहिँ हामीलाई झसक्क पार्छ। तर अब यति देखेपछि चाहिँ मैले भन्ने चाहिँ यो बाई अथवा मार्केट, यो चार्टका आधारमा मार्केट बढ्ने नै हो। यो ट्रेन्ड लाइन पनि मैले कोरेर रेडी राखेको छु, पहिलेदेखि मैले यो ट्रेन्ड लाइन कोरिराखेको हुन्थेँ र मैले हिजो पनि भनेको थिएँ यो ट्रेन्ड लाइनलाई अलिकति क्रस गरेर यो एउटा सानो फेरि यहाँ पहिले यहाँ रेसिस्टेन्स यहाँ पनि दुईपल्ट टच भएको रेसिस्टेन्स छ फर्केको, र यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ। अब यहाँबाट फर्किन पनि सक्छ भनेको थियो हिजो, तर के भयो त यसलाई चाहिँ ब्रेकआउट दिएर माथि गयो। त्यसले गर्दाखेरि हामीले यो ब्रेकआउट दिइसकेको र तिनवटा क्यान्डल बनेको ट्रेन्ड लाइनलाई पनि क्लियरली ब्रेकआउट गरेर माथि गएको अवस्थामा यो चार्टका आधारमा चाहिँ बाई गर्नलाई चाहिँ अब रिस्क कम छ। अब रिस्कै नहुने, सेयर बजार यता आउँदै नआउने भन्ने त हुँदैन, मैले पटक पटक भन्छु। तर यसका आधारमा चाहिँ अब हामीले यहाँ पर्चेस गऱ्यौँ भने पनि योसम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट चाहिँ यहाँसम्म राखेर हामीले निकट भविष्यमै बेच्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। अब अर्कोतिर मैले मनपर्ने मैले कुरा गरिरहने चिज भनेको चाहिँ यो भोल्युम हो। तपाईँले यहाँ हेर्नुभयो भने भोल्युम, सरी यहाँ अलिकति मैले मुभ गरिदिएँ। सो भोल्युम हेर्नुभयो भने चाहिँ यहाँदेखि हाम्रो भोल्युम चाहिँ ड्राई भएर आउन थालेको थियो, यहाँदेखि ड्राई भएर, सरी यसरी यहाँसम्म लगभग यहाँ पुरै ड्राई भयो। त्यसपछि यहाँ आएर अलिकति के भयो त भन्दाखेरि अलिकति स्टेबल जस्तो एउटा साइडवेज भोल्युम जस्तो यसरी देखियो। त्यसपछि आज चाहिँ वात्तै भोल्युम यहाँ बढ्यो। अब हुन त ठुलोमा त बढेको छैन यसको आधारमा, तर पनि हामीले हेर्दाखेरि जसरी भोल्युम ड्राई हुन्छ अनि मार्केट बढ्न थाल्छ त्यतिखेर चाहिँ यसरी नै भोल्युम स्लो रूपमा बढेको हुनाले यो ग्रिन क्यान्डल बढ्दै गएको अनि भोल्युम पनि बढेको, यहाँ पनि अलिकति भोल्युम बढेको, फेरि यहाँ पनि बढेको हुँदाखेरि चाहिँ यसले पनि मार्केट पोजिटिभतिर गएको भन्ने कुरा हामीले भन्न सक्छौँ। तर अब यसको साथसाथै हामी के पनि हेरौँ सपोर्ट भने मलाई सबभन्दा मनपर्ने इन्डिकेटर आरएसआई हो। सो आरएसआई हेरौँ। आरएसआईले चाहिँ मैले हिजो भने जस्तै यो डब्लु प्याटर्न बनाएर भनौँ न 30तिरबाट चाहिँ फर्किसकेपछि हिजो हामीले कुरा गरेको थियौँ 43 45मा 4मा छ भनेर। अब चाहिँ यसले 49 छोइसक्यो। यसलाई भनेको मैले हिजो भने जस्तो 50 अङ्कमा पुगेपछि चाहिँ अथवा 50 क्रस गरेपछि एकदम निस्पिक्री बाई गर्नलाई चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्स बढ्छ भनेको थिएँ। तर 49 क्रस भनेको यो 50 क्रस गरेकै हो। यसले चाहिँ मलाई बाई गर्नलाई सपोर्ट गरेको अथवा बाई गर भनेको भनेर मैले सम्झिन्छु। अब अर्को हामी अरू बेला हेर्ने बोलिङ्गर ब्यान्डलाई पनि हेर्नुपर्ने हुन्छ। अब बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि जस्तो यहाँ मैले भनेको थिएँ यहाँसम्म छोयो, अनि जब यहाँदेखि के भयो त यो लोवर लाइनलाई यहीँ छोडेको थियो, छोडेर तिनवटा क्यान्डल बनिसके। तर के हुन्छ त अलिक सेफ बाई गर्ने प्लेयरहरूले चाहिँ उनीहरूले के भन्छन् भने यो जुन मिड रेन्ज छ, मिड लाइन छ, यो लाइनलाई पनि ब्रेकआउट दिएर उँभो गएपछि चाहिँ हामीले निस्पिक्री पर्चेस गर्ने हो भन्ने कुराहरू गर्ने गरे सुनिन्छ। तर त्यसो गर्दाखेरि अहिले यहाँ के भयो त आज झन्डै झन्डै छुन खोज्यो, छुँदा पनि नसकेन फर्क्यो। अब त्यो कुरा हेर्ने हो भने चाहिँ भोलिको मार्केट हेरेर यो मिड लाइनलाई क्रस गरेपछि मात्रै निस्पिक्री बाई गर्ने कि भन्ने कुरा हुन्छ। तर अब यहाँ पनि हामीले अलिकति रिस्क लिएर यसकै आधारमा पनि थोरै रिस्क लिएर बढी गेन गर्ने हिसाबले चाहिँ यहाँ हामीले इन्ट्री गर्नलाई सही नै ठाउँ हो भन्ने जस्तो लाग्छ। अब सधैँ मैले हेर्ने गरेको एमएसिडी पनि हेर्नै पऱ्यो, किनभने त्यो नत्र भने त फेरि त्यो एक दिन यता एक दिन हेर्ने एक दिन नहेर्ने गर्दाखेरि चाहिँ त्यो त्यति फेरि राम्रो नहोला। अब एमएसिडीमा चाहिँ हेर्दाखेरि मैले हिजो भने जस्तो यहाँ अब छुनलाई खुम्चिँदैछ भनेको थिएँ। अझ आज त के भयो भन्दाखेरि यो त अब छुनु छुन आँटेको जस्तै देखिएको छ र यो जुन बार हिस्टोग्राम बारहरू छ त्यो पनि के छ त पुरै अब चाहिँ यो फेडेड भएकै अवस्थामा र यो छोटो पनि हुँदै गयो भनेको जब यसरी छोटो हुँदै जान्छ त्यसपछि माथि जाने हो। अब यो माथि जाने क्रममा छ। अब यसरी चाहिँ अब एकदमै यही मात्रै हेरेर बाई गर्नेले चाहिँ यहाँ क्रस गरेपछि बाई गर्छन्, तर अलिकति रिस्क लिनेले चाहिँ के गर्छन् त छुनु छुन खोज्दादेखि नै बाई गर्छन्, अलिकति बढी गेन हुन्छ भन्ने हिसाबले। अब हामीले यसलाई चाहिँ यो क्यान्डलको आधारमा चाहिँ हामीले के भन्यौँ त अब साँच्चै भन्यो भने बाई गर्नको लागि चाहिँ अब चाहिँ राम्रै चाहिँ इन्डिकेटर अथवा इन्डिकेसन दिएको है चार्टले भनेर हामीले कुरा गऱ्यौँ। अब तर यो चाहिँ subject to external environment, share बजार के हुन्छ भन्न सकिँदैन भनेर मैले भनिराखेको हुन्छु। अब त्यसपछि मलाई आएको एउटा प्रश्न, मैले बिहान टिकटकमा भिडियो बनाएर पनि हालेको थिएँ, युट्युबमा चाहिँ हालिनँ। यो हिजोको आन्दोलनले सेयर बजारलाई त खत्तम पार्ला नि त भन्ने खालका क्वेसन अथवा के गर्ला भन्ने खालका क्वेसन, र मैले त्यहाँ पनि भनेको थिएँ यो यस्तो आन्दोलनले सेयर बजारलाई के असर पार्नु हुँदैन। तर त्यसो भन्दा भन्दै पनि सेयर बजार चाहिँ आफैमा अलिकति भनौँ न यो सेन्टिमेन्टले अथवा इभन हल्ला खल्लाले पनि चल्ने भएको अनि नेगेटिभ न्युजको चाहिँ इम्प्याक्ट चाहिँ धेरै डिग्रीमा पर्ने भएको हुनाले सर्ट टर्ममा अथवा आज एक दिन अथवा भोलि केही असर पनि पार्न सक्छ कि, तर आत्तिएर सेयर चाहिँ नबेच्नु होला भनेको थिएँ। तर अब यो हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि त्यो आन्दोलन चाहिँ सेयर बजारले पचाइदियो। बरु अस्ति नै त्यो एयरपोर्टबाट देखिएको भिडको कारणले एक दुई दिन राम्ररी नै घटेको थियो, त्यो रिजन पनि त्यही हो भनेको थियो, तर यो आन्दोलन चाहिँ पचाइदियो। अब धेरै अब यो राजनैतिक कुराहरू हामी यहाँ गर्दैनौँ, किनभने म चाहिँ यो के तन्त्र, लोकतन्त्र, गणतन्त्र अथवा राजतन्त्र, निरङ्कुशतन्त्र, प्रजातन्त्र, जे तन्त्र भने पनि मलाई चाहिँ सबभन्दा मनपर्ने तन्त्र भनेको अर्थतन्त्र नै हो। त्यसले गर्दा हामी अर्थतन्त्रकै विषयमा गर्छौँ र कुनै पनि तन्त्र अरू आयो भने पनि त्यो अर्थतन्त्रलाई चाहिँ सबभन्दा टपमा राखेर त्यसमा चाहिँ एक्सन रियाक्सनहरू लिएन भने कुनै तन्त्र पनि टिक्दैन। त्यसले गर्दाखेरि जुन तन्त्र आए पनि अर्थव्यवस्थालाई अथवा अर्थतन्त्र सम्बन्धी कुराहरूलाई टप लाइनमै राखेको हुन्छ। त्यसले गर्दा हामी सेयर बजारमा त्यसरी डराउनु पर्दैन। खालि पर्ने भनेको केही दिनको टेम्पोररी चाहिँ मान्छेलाई डर हुने हुनाले चाहिँ केही टेम्पोररी त्यस्तो इम्प्याक्टहरू कहिले कहिले आउन सक्छ। मैले त्यसलाई त्यति भने। अब मलाई भनिएको चाहिँ अघि मैले कुरा गरेको थिएँ, तपाईँले एउटा महत्त्वपूर्ण सेक्टरकै एनालिसिस गरिदिनु भएन भन्ने खालको कुरा गरेको भएर मैले चाहिँ अहिले त्यो महत्त्वपूर्ण सेक्टर उहाँले नाम पनि दिनुभएको थियो हाइड्रो भनेर, त्यही भएर मैले हाइड्रो लिएर आएँ। अब हाइड्रोमा चाहिँ हामीले धेरै टाइम नलाइकन एनालिसिस गरौँ। म एउटा चाहिँ लाइन पनि तान्छु यहाँ होइन। सो यो विक धेरै तल भएकोलाई चाहिँ म अलिकति जहिले पनि रेसनलाइज गर्न खोज्छु। त्यसले गर्दाखेरि जस्तो यहाँको जुन लगभग सपोर्ट लाइन थियो, अझ यो विकलाई मैले भने चाहिँ इग्नोरै गर्ने हो भने त ठ्याक्कै यो सपोर्ट लाइनबाटै फर्केको देखिन्छ हाइड्रो। र 3 दिन जस्तो नेप्सेले चाहिँ 3 दिन खुरुखुरु रेड क्यान्डल बनाएको अवस्थामा चाहिँ यो चाहिँ बुलिस नै हो र माथि जान्छ भन्न सक्छौँ हामी सजिलै। र अब यसको चाहिँ अहिलेको लागि हामीले नजिकको रेसिस्टेन्स यहाँ पनि मैले विकलाई चाहिँ माया मारिदिएँ, यहाँ नै राखेँ भने पनि अब रेसिस्टेन्स चाहिँ यही 3905 जस्तो रेसिस्टेन्स देखिन्छ। र हामीले चाहिँ आज भोलि अथवा भोलि पर्चेस गरेकोलाई चाहिँ हामीले यहाँसम्म बेच्यौँ भने पनि राम्रै प्रफिट हुन्छ। अब कति प्रफिट हुन्छ भन्ने कुरा चाहिँ जस्तो मानिलिउँ भोलि अब यहाँ बन्द भएको छ आज, भोलि यहाँबाट सुरु भयो र यतातिर सरी है मैले यो चाहिँ यतातिर भोलि हामीले किन्यौँ। अब ल यतातिर चाहिँ हामीले भोलि अथवा भोलि यहाँ हिजो बन्द भएको थियो, सरी आज बन्द भएको थियो, भोलि यहीँबाट ओपन भयो र अलिकति भ्याइएन, अलिकति बढेर यहाँबाट किन्यौँ भने पनि हामीले चाहिँ यहाँसम्म योसम्म जाँदाखेरि पनि हामीले लगभग 10% को चाहिँ गेन चाहिँ गर्ने रहेछौँ होइन। र अलिकति सस्तोमा घटेको बेला अलि यतातिर किन्न पाइयो भने त्योभन्दा बेसी पनि हुन सक्ने चान्स चाहिँ देखियो। अब यता अब हेर्दाखेरि अर्को कुरा अघि मैले गरेको जस्तै अब हामी बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने यो यहाँनिर चाहिँ टच गरेको थियो, यो क्यान्डल ग्रिन क्यान्डलले चाहिँ खासमा यहाँ बोलिङ्गर ब्यान्डको लोवर लाइन अथवा लोवर ब्यान्डलाई चाहिँ टच गरेको थियो, तर यो दुइटाले क्लियरली छोडेर माथि गइसके। अलिकति सेफली प्ले गर्नेहरूले चाहिँ यो मिडल लाइनलाई चाहिँ अलिकति भनौँ न ब्रेकआउट दियो भने चाहिँ निस्पिक्री बाई गर्नुपर्छ भन्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ फेरि यो नजिकको रेसिस्टेन्स लेभलमा चाहिँ अलिक प्रफिट थोरै हुने हुनाले यहाँहरूले चाहिँ अलिकति रिस्क लिनेहरूले चाहिँ अब यतैतिर बाई गर्न पनि सक्नुहुन्छ। अब यतापट्टि हेर्नुभयो भने आरएसआईमा चाहिँ के छ भने आरएसआई लगभग 25सम्मकैमै यो झरेर यो डब्लु नै बनाएर अनि फर्केर चाहिँ अहिले 42सम्म आएको छ। मैले भन्ने गर्छु 50लाई क्रस गऱ्यो भने चाहिँ निस्पिक्री बाई हो भन्छु मैले, तर अलिकति रिस्क लिनेले यहीँबाट पनि बाई गर्न सकिन्छ। म पनि खासमा यो माथि गएर चाहिँ 40मा पुगिसकेपछि चाहिँ म अलिकति बरु रिस्क लिने भनेर बाई गर्ने गर्छु अलिकति थोरै थोरै। अब यतापट्टि हामीले एमएसिडीमा हेऱ्यौँ भने एमएसिडीमा पनि यो अलिकति खुम्चिएर गएको छ र अब यो क्रस गर्ने नै लाइनमा छ। अलिकति रिस्क लिनेले यतिकोमा इन्ट्री सुरु पनि गर्छन्। अब हिस्टोग्रामलाई पनि हेर्नु हो भने यो त्यसरी नै घट्दै गएकै अवस्था हो। र नेप्सेसँग लगभग हाइड्रोको पनि मिल्ने मिल्ने नै जस्तो देखिन्छ। तपाईँहरूले चाहिँ यसलाई अलिकति एनालिसिस गरेर र स्टक वाइज है, मैले यो चाहिँ अब स्टक वाइज भन्न नमिल्ने, अब क्वेसन थियो भने त उत्तर दिन्थेँ, क्वेसन मैले स्टक वाइज भेटिनँ, त्यो नमिल्ने भएकोले गर्दा मैले स्टकमा गइनँ। तपाईँहरूले चाहिँ यही स्टाइलले स्टकमा चाहिँ हेर्नुभयो र यो क्यान्डलहरू चाहिँ एकदम प्रपरली बनेको छ, आरएसआईले पनि एकदम 50 मा पुगिसकेको छ भने चाहिँ म चाहिँ त्यसलाई चाहिँ राम्रो बाई गर्ने बिन्दु नै मान्छु। अब आज अरू धेरै प्रश्नको उत्तर नदिने, किनभने प्रश्न धेरै छन्, भिडियो धेरै लामो हुन्छ, बरु त्यसलाई छुट्टै भिडियोको रूपमा भोलि एड्रेस गरौँला। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। ह्याप्पी ट्रेडिङ र ह्याप्पी इन्भेस्टमेन्ट भन्न चाहन्छु।